विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी बोध र अभिव्यक्ति खण्डका अभ्यासमा प्रवेश गर्यौं। यहाँनिर 3 नम्बर प्रश्नमा हेर्नुहोस् त, सारङ्गी देश कवितामा जम्मा कतिवटा पंक्तिमा रचना गरिएको छ भनेर भनिएको छ। भाइ बहिनीहरू, पंक्ति भन्नाले हामीले पाउलाई बुझ्छौँ, हरफ भन्नाले हामीले चारवटा पंक्ति बराबर एउटा हरफ अथवा दुईटा पंक्ति बराबर एउटा हरफ यसरी बनाइएको अवस्था हुन्छ। त यसरी पंक्ति गन्ने हो भने सारङ्गीमा देश कवितामा जम्मा 26वटा पंक्ति रहेको अवस्था पाइन्छ। अर्को प्रश्न छ, कविताको जन्मे यहीँ बुद्ध अनि भ्रिकुटी र सीता पंक्तिमा कति अक्षर छन् भन्ने प्रश्न छ। त्यसो भए कविताको जन्मे यहीँ बुद्ध अनि भ्रिकुटी र सीता पंक्तिमा जम्मा 14 अक्षर रहेका छन् भन्न हामी सक्छौँ। कवितामा बखु भाङ्राको प्रसङ्ग कतिौँ श्लोकमा आएको छ भन्ने अर्को प्रश्न छ। कवितामा बखु भाङ्राको प्रसङ्ग चाहिँ तेस्रो श्लोकमा आएको छ भन्नुपर्छ। कवितामा गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पंक्ति कति पटक आएको छ भन्ने प्रश्न छ। कवितामा गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पंक्ति 5 पटक आएको छ। 5 पटकसम्म गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पंक्ति आएको छ। अर्को प्रश्न छ, अनुप्रास मिलाउन पंक्तिको अन्त्यमा दिएका देश, मधेस, पाँच, हाँस्छ जस्तै अरू 3 जोडी शब्दहरू पाठबाट खोजेर भन्नुहोस् भनिएको छ। अरू 3वटा जोडी शब्दहरू हेरौँ त। जस्तै हामी के के भन्न सक्छौँ, देश र भेष, देश भेष भन्न सक्छौँ, काखा पाखा, काखा पाखा, त्यसै गरी देश र भेष, माथि पाथी, माथि पाथी, यस्ता हामी भेटाउन सक्छौँ। अब हामी 4 नम्बर प्रश्नमा प्रवेश गर्यौँ। यहाँ दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। जस्तै हिमालयलाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् भिर पाखा, स्वाभिमानको मियोमाथि पिरतीको दियो बाली मुस्कुराएका छन् कोटी कोटी आँखा भन्ने यो अनुच्छेद, यो चाहिँ कवितांश छ। यो कवितांश पढेर हामीले केही प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। जस्तो कि क नम्बरमा तराईले हिमाललाई न्यानो दिन्छ किन भनिएको हो भन्ने छ। त हिमालका मानिसलाई दुःख पर्दा तराईका मानिसले सहयोग गर्ने गर्दछन्। तराईले हिमाललाई अन्नहरू दिएर चाहिँ यसरी न्यानोपन अपनत्व प्रदान गरिरहेको अवस्था छ। अर्को प्रश्न छ, यस कवितांशमा पिरतीको दियो कुन अर्थमा आएको छ? यस कवितांशमा पिरतीको दियो आफू जलेर पनि अरूलाई उज्यालो दिने अर्थमा चाहिँ आएको छ। त्यसै गरी अर्को प्रश्न छ, मधेसका लागि पङ्खाको काम केले गरेको छ भन्दा मधेसका लागि पङ्खाको काम भिर पाखाले गरेको अवस्था छ। भिर पाखाले मधेसका लागि पङ्खाको काम गरेको अवस्था छ। अब हामी 5 नम्बर प्रश्नमा प्रवेश गरौँ। कवितांशलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। नलागोस् है कसैको पनि भावनामा ठेस भन्ने छ। त्यसलाई हामी भन्न सक्छौँ कसैको पनि भावनामा ठेस नलागोस् है। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश छ। यो नेपाली सारङ्गीमा देश गाउँदै आयो भनेर यसरी हामीले बनाउन सक्छौँ। त्यसै गरी प्रकृतिको सम्झाउँछ अमर गौरव गाथा भन्ने छ। यसलाई हामीले प्रकृतिले अमर गौरव गाथा सम्झाउँछ। त्यसै संसारकै शिरपोसा हाम्रो सगरमाथा छ। हाम्रो सगरमाथा संसारकै शिरपोसा हो। यसरी हामीले गद्यमा रूपान्तरित गरिदिन सक्छौँ। अब हामी 6 नम्बर प्रश्नमा प्रवेश गर्यौँ। यहाँनिर भनिएको छ सबै नेपालीको भावनालाई सम्मान गर्न के के गर्नुपर्छ भनिएको छ। सबै नेपालीको भावनालाई सम्मान गर्न हिमाल पहाड तराईका बीचमा समानताको भाव कायम हुनुपर्छ। नेपालमा भौगोलिक, सांस्कृतिक र जातीय विविधता छ। यही विविधताका बीचमा एकता कायम गर्नुपर्छ। विविधतालाई नै नेपालीले आफ्नो एउटा विशेषता पहिचान ठान्नुपर्छ। सबै नेपालीले स्वाभिमानलाई मियो मानेर एकअर्कामा समानताको भाव कायम राखी दियो झैँ पिरतीको उज्यालो छर्न सकेमा चाहिँ सबै नेपालीहरूको भावना एउटै हुन्छ र समान बन्न जान्छ। त्यसै गरी ख नम्बर छ, पौरखीका पसिनाको सुवासमा नाच्छ भन्नुको अर्थ के हो भन्दा पौरखीको चाहिँ अर्थात् कर्मशील मान्छेहरूको चाहिँ अथवा उसको परिश्रममा चाहिँ विश्वास गर्नुपर्छ। कर्ममा विश्वास गर्दा नै, परिश्रममा रमाउँदा नै वास्तवमा चाहिँ परिश्रमको फल मिठो हुन्छ भन्नु नै पौरखीका पसिनाको सुवास समान छ भनेर भन्न खोजिएको हो। कवितामा नेपालका कस्ता कस्ता सांस्कृतिक विशेषताहरूको उल्लेख गरिएको छ भन्ने अर्को प्रश्न छ। सारङ्गी मधेस कवितामा चाहिँ नेपालका विविध सांस्कृतिक विशेषताहरू उल्लेख गरिएको छ, जस्तै बक्खु, भाङ्रा, धोती लगायतका विभिन्न वेशभूषाको चर्चा छ। विभिन्न किसिमका सांस्कृतिक विशेषताहरू, नाचगानहरू, कला चाहिँ कृतिहरू, साहित्यहरूको चर्चा यहाँनिर भएको छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, अहिले यति नै। बाँकी अभ्यासको चर्चा हामी अर्को कक्षामा गरौँला। धन्यवाद।